भनेको योभन्दा 3 गुणा राम्रो भयो भने त कहाँ तपाईँहरू अहिले तपाईँ हामी यहाँ सेयर मार्केटमा यसरी कहाँ बस्छौँ र? भरतजीको आफ्नै कम्पनी, मेरो आफ्नै कम्पनी, त्यो फोनमा मात्रै हेलो भरतजी कुन चाहिँ उठाइरहनु भएको छ, ठिक छ उठाउने र।
मलाई
अब म भनिदिउँ कसरी लान पाइन्छ, कसरी लान पाइन्छ म भनिदिउँ मामाजी।
भन्छ सरहरूले।
त्यहाँको एनआरएन कार्ड बनाउन लाउनुहोस्, पिआर हुनु पर्यो, अनि यहाँ 40% ट्याक्स तिर्नु पर्यो, 40% ट्याक्स तिर्नु पर्यो। अनि त्यो ट्याक्स नतिरिकन फ्रीमा लानु त कहाँ दिन्छ? ट्याक्स 40% लाग्छ उसलाई है। त्यो भयो भने चाहिँ कति चाहिने हो मै पठाइदिन्छु, तर एनआरएन कार्ड पनि बनाउनु पर्यो। एनी how त्यहाँको स्टुडेन्टले पाउँदैन, त्यहाँको पिआर हुनु पर्यो,
अडिटरहरू भन्छन्, आफू नभएका कुराहरू गर्छन्, केही थाहा नभएका कुरा गर्छन्।
अनि त्यहाँको एनआरएन कार्ड बनाउनु पर्यो, त्यसपछि यहाँबाट 40% ट्याक्स तिर्नु पर्यो नेपाल गभर्मेन्टलाई 40% उसको प्रोपर्टीको बिक्री वितरण गरेको प्रोपर्टीको ट्याक्स तिरेपछि मामा आरामले जानुपर्छ।
अडिटरहरूले कहिले
तर नेपाली चोरहरूले ट्याक्स तिर्न चाहँदैनन्। त्यो इभन मेरो दाइ भाइ सबै छन्, हेर्नुहोस्, ट्याक्स तिर्न चाहँदैनन् 40%, त्यही भएर मामा नपाउने। अघि मामाले भने हुन्डीको चाहिँ सही हो है, हुन्डीको सही हो, तर त्यसमा एउटा थपेँ मैले मामाजी, यदि उता पिआरवाला हस्बेन्ड छ भने उसको बिजनेस प्रपोजल चाहिँ अलिकति माथि बढाएर बिस्तारै हुन्डीको पैसा चाहिँ त्यहाँ सिफ्ट गराउन सकिन्छ है, हुन्डीबाट लगाउनु।
भन्दा अहिले 40% भनेको छ, त्यतिखेर चाहिँ 20%भन्दा बढी खर्च लागेको, त्यतिखेर चाहिँ 20%भन्दा बढी खर्च लागेको भन्ने कुरा सुनाइमा आएको थियो।
सकिन्छ, त्यो सकिन्छ, हुन्डीबाट सकिन्छ कि। तर मैले हुन्डीबाट पठाउन नखोजेको कि, म लिगल्ली पठाउनु खोजेको, लिगल्ली पठाउनु खोजेको। लिगल्ली पठाउनलाई चाहिँ धेरै गाह्रो रहेछ कि यहाँबाट। लिगल्ली
त्यसरी त झ्याप्पै उताको
लिगल्ली नेपाल सरकारले लिगल्ली लान दिन्न क्या, किनभने
एकाउन्ट ब्लक गरिदिन्छ मामा, उता पनि एकाउन्ट ब्लक गरिदिन्छ।
हो तो आप अपनी उंगली को भी इजीली काट सकते हो। पर असल में गाजर को काटने के लिए केवल 45
हो त्यो हुनु पर्यो, त्यो चाहिँ
गरिदिनु
पीएसआई का फोर्स लगता है, वहीं एक उंगली को केवल तोड़ने के लिए ही 400 पीएसआई का फोर्स
मिल्दैन। लिगल्ली यहाँबाट जान मिल्दैन।
अनि मामा फेरि
लगता है। और अगर आप अपने मुंह से अपनी उंगली को काटने की कोशिश करोगे तो आपके ब्रेन तक सिग्नल जाएगा और आप दर्द के मारे अपनी उंगली को। दोस्तों, कुछ लोग।
भन्ने भन्हुरी सुन्ने कथा हो।
उनीहरूले चाहिँ अनगिन्ती अनगिन्ती स्रोतहरू निकाल्छन् क्या, त्यही भएर अनगिन्ती किसिमको कम्पनी जोइन, उता पनि कम्पनी बिजनेस जस्तो बिजनेस भिसा निकाल्छन् स्पेसल्ली। अब तपाईँको कति 50 लाख भने चाहिँ 70 लाख चान्चुन होला त्यो युकेको है, 50,000 पाउन्ड थियो भने चाहिँ अहिले कति पुग्यो, 70, 80, 90 कति होला। त्यति भएपछि बिजनेस भिसा निकाल्न पाइन्छ। त्यो प्रपोजल त्यो बिजनेसमा लगाउन पाइन्छ, त्यो हुन्डी पैसा हो। त्यसरी सप्लाई गर्ने पार्टनरसिप बन्न पाइन्छ उता गएपछि नेपालीसँग। त्यो पार्टनरसिपको लागि चाहिँ पैसा हुन्डीबाट लगेर पार्टनरसिप त्यसरी गर्न पाइन्छ, त्यसरी स्टार्ट हुन्छ क्या प्रोजेक्ट।
जस्तो न भिजन भन्छ, एकचोटि क्यानाडाले बिजनेस भिसा खुलायो होइन, मसँग त्यो सम्पूर्ण डकुमेन्ट थियो होइन, मेरो साथी गयो होइन, मेरो साथी गयो अनि मसँग पनि त्यो किसिमको सम्पूर्ण डकुमेन्ट थियो कि।
हजुर।
तर ऊ गयो, उसँग के थियो भने ऊ चाहिँ उमा मतलब यो टेक्नोलोजी फिल्डमा काम गर्ने, मेरो त एकाउन्टेन्ट मात्रै भयो होइन। ऊ टेक्नोलोजीमा काम गर्ने भएको कारणले गर्दाखेरि ऊ गइहाल्यो, उडिहाल्यो। बिजनेस भिसा दिएको थियो होइन, उसले बिजनेस देखायो, आफ्नो एउटा कम्पनी थियो उसको यहाँ, उसको सफ्टवेयर कम्पनी थियो, सफ्टवेयर कम्पनीबाट ऊ उडिहाल्यो। मेरो त एकाउन्टेन्ट भिसा थियो, मलाई पनि भिसा लाग्थ्यो कि, तर म क्यानाडा गएँ भने मैले पनि त्यहाँबाट काम गर्ने त यही सेयर मार्केटमा हो नि त, मैले काम गर्ने यही सेयर मार्केटमा हो। क्यानाडामा मैले क्यानाडा गएँ भने नेपालको प्रोपर्टी लान पाए पो मैले क्यानाडामा गएर सेयर मार्केटमा काम गर्न पाएँ होइन। मसँग त अन्य जब त मैले त्यहाँ मिल्दैन, त्यो हिउँ पर्ने ठाउँमा होइन, त्यो हिउँ पर्ने ठाउँमा त म जान चाहन्न नि त, तैपनि एकचोटि जानु त क्यानाडा भन्ने जस्तो लाग्यो र म जान खोजेँ। तर मेरो साथीको थियो टेक्नोलोजी थियो, उसको सफ्टवेयर कम्पनी थियो, सफ्टवेयर कम्पनी भएको हुनाले ऊ गइहाल्यो, उडिहाल्यो। म चाहिँ जान चाहिनँ कि मैले गर्ने बिजनेस भनेको सेयर मार्केट हो। सेयर मार्केटको बिजनेस गर्नुलाई त मसँग पैसा चाहियो, मैले पैसा लान पाइनँ, पैसा लान दिएन।
हो,
म राष्ट्र ब्याङ्क गएँ, राष्ट्र ब्याङ्कले दिन्छ कि दिँदैन त मलाई, मेरो पैसा लान दिन्छ कि दिँदैन, मेरो घर घरेरी मलाई दिएन।
त्यो त दिँदैन दिँदैन।
ऊ टेक्नोलोजी फिल्डमा काम गर्थ्यो, उसको बुढी पनि टेक्नोलोजी फिल्डमा काम गर्थ्यो, बुढाबुढी गइहाल्यो होइन। उनीहरूले त्यहाँ जब पाइहाले, जबबाट उनीहरूले अहिले बिजनेस गरिरहेछन् त्यहीँ होइन, फोटो फोटो नेपाल आउँछन्, आइज दाइ भनेर भन्छन्, मेरो भाइहरू आइज दाइ भनेर भन्छन्। तर म जाने भनेको त मैले त काम गर्न सक्दिनँ, त्यो हिउँमा बसेर त काम गर्न सक्दिनँ होइन, हिउँ मुनि बसेर म काम गर्न सक्दिनँ। मैले गर्ने सेयर मार्केटको बिजनेस हो, तपाईँलाई थाहा छ होइन। अब मैले यहाँबाट प्रोपर्टी नै लान सक्दिनँ भने मैले त्यहाँबाट केबाट जिरोबाट स्टार्ट गरेर त मैले केही गर्न सक्दिनँ त्यहाँ, म त जिरो हो त्यहाँ त। जब मलाई यहाँबाट प्रोपर्टी लान दिन्छ नि, यहाँबाट मलाई प्रोपर्टी लान दिन्छ भने त म प्रोपर्टी लगेर जान्छु नि त, क्यानाडा जान्छु।
मामा त्यहाँ त त्यही हो।
म क्यानाडा गएर सेयर मार्केटमा काम गर्छु क्यानाडाको, अथवा युएसको, युएस र क्यानाडा जोडिएको कन्ट्री हो, त्यहीँ युएसमा काम गरौँला क्यानाडामा काम गरौँला भनेको त्यो मिलेन क्या। त्यस्तो घटना घटेको छ कि म मेरो केसमा, किनभने म राष्ट्र ब्याङ्क गएँ नि त।
मामा, मामाश्री,
हजुर हजुर
अब हामी जस्तो सोझो साझो जनता सिधा तरिकाले जाँदाखेरि पैसा त लान मिल्दैन हेर्नु कानुनी रूपमा होइन। हामीलाई फेरि कानुनी अडचन धेरै देखाउँछन्। तर बिजनेसम्यान र यो माफियाहरूले चाहिँ नि लानुपर्ने पैसा चाहिँ नि लान्छन् सर, नेपालबाटै लान्छन् होइन। कसरी लान्छन् भन्नुहुन्छ भने त्यसको प्रक्रिया छुट्टै छ मामाश्री। तर तपाईँ हामीलाई चाहिँ नि धेरै कानुन विधि र प्रक्रिया पुऱ्याउनुपर्छ भने उनीहरूलाई अलिअलि पैसा खुलाइदियो भने पुग्छ मामाश्री होइन। उनीहरूले चाहिँ अब त्यो सोर्स तिनीहरूको चाहिँ त्यहाँ चाहिँ अब आफ्नो बोलबाला छ।
हो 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 होइन, त्यो माफियाको कुरा त अलग भइहाल्यो, माफियाको कुरा त अलग भयो। अब हामी त माफिया बन्ने चाहन्न नि त।
तर हामी जस्तो सोझो मान्छेलाई मामा घर बेचेर घडेरी बेचेर उतै बसौँ भने जस्तो छैन सर मामा, त्यस्तो छैन,
हो छैन कि मैले भन्न खोजेको त्यही मात्रै हो कि, त्यही मात्रै हो,
छैन हामीलाई छैन, हामी जस्तो सर्वसाधारण जनतालाई छैन, त्यही त छैन।
छैन कि छैन कि छैन, मैले भन्न खोजेको त्यही मात्रै।
तर मामाश्री तपाईँले तिर्गमबाज अहिले आइडिया लाउनुहुन्छ भने तपाईँको उहाँ पिआर पाइसके, अब उहाँले एउटा कम्पनी खोल्नु, 2, 4, 10 करोड 20 करोडको कम्पनी खोल्नु, तर त्यो कम्पनी खोल्नु भनेको पेपरमा मात्र खोल्नु हो होइन।
हजुर हजुर पेपर डकुमेन्टमा
त्यस्तो कम्पनीलाई चाहिँ नि सेल कम्पनी भनिन्छ मामा। अनि त्यस्तो सेल कम्पनीलाई चाहिँ नि तपाईँको राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलबाट फन्डिङहरू इकट्ठा गर्न सकिन्छ।
सोल प्रोप्राइटरसिप।
हो त्यस्तो फन्डिङबाट चाहिँ नि माफियाहरूले पैसा लान्छ।
हजुर
हामी तपाईँ त्यसरी चाहिँ नि गर्न सक्न आँट पनि हुँदैन। अब त्यसरी कानुनी फन्दामा परिएला कि अब जेलै गइएला कि भनेर डर त्रासले चाहिँ नि
त्रास हुन्छ हुन्छ।
त्रासले गर्दैन हो, त्यो हो खास
यहाँ त जिन्दगी चलिरहेको छ नि त कम्तीमा, नेपालमा त जिन्दगी चलिरहेको छ
तर मामाश्री लानलाई चाहिँ नि लान्छन्, नेताहरूले पनि लगेको छ।
होइन, लाग्छ होइन, लगेको छन् लगेको छन्।
भरत सर, यो पहिला पहिला जस्तै अहिले त राष्ट्र ब्याङ्कबाट अनुमति ल्याएर ट्याक्स तिरेर लान पाउने दिन चाहिँ अहिले नै होला छैन?
त्यो राष्ट्र ब्याङ्कलाई पनि तिर्नुपर्छ र त्यहाँको गभर्मेन्टलाई पनि तिर्नुपर्छ।
त्यही त।
तपाईँले दुइटै गभर्मेन्टलाई तिर्नुपर्छ, एउटा गभर्मेन्टलाई मात्र
उहाँको हिसाबले थाहा भएन,
अनि
तिर्न हुँदैन।
यहाँ चाहिँ
दुइटै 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 दुइटै।